ओम जय माता दी सम्पूर्ण भक्तजनमा। आज हामी सिद्धकुञ्जिका स्तोत्रम पढ्ने र त्यहाँ भएको भगवती माता जगदम्बाको महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका भगवती चामुण्डा देवीको र काली भैरवी देवीको मन्त्र पढ्छौँ है त। अब सिद्धकुञ्जिका स्तोत्रम भनेको चाहिँ देवी भगवतीको चण्डी पाठ लाउँदाखेरि घरमा, शक्तिपीठमा, जलमा, थलमा, वनमा, कुलमा जहाँ लाए पनि देवी भगवतीको आराधना गर्दाखेरि कुञ्जिका नपढिकन सिद्धि हुँदैन भनेर चाहिँ भगवान शिवजीले भन्नुभएको छ। शिव भगवानले कवच, अर्गला, किलक, रहस्य, सूक्त, ध्यान, न्यास, यो सबैभन्दा अर्चन, योभन्दा अझै विशेषता चाहिँ सिद्धकुञ्जिका स्तोत्रम भनेको छ। सिद्धकुञ्जिका स्तोत्रमलाई चाहिँ गुप्त राख्नु भनेर चाहिँ भगवान शिवजीले भनेको छ। तर देवीको चण्डीको मन्त्र सिद्धि गर्नको लागि, चण्डीको पाठ सिद्धि गर्नको लागि र आफूले मनोकाङ्क्षा पूर्ण होस् भनेर भक्तको मनोकाङ्क्षा पूर्ण गर्नको लागि भगवान शिवले अघि सत्ययुगमा भगवती माता पार्वतीलाई सुनाउनु भएको रहेछ। अब भगवतीलाई अघि सृष्टि अनादिकालदेखि यो चलिआएको र सृष्टिमा यो पाठ गर्दाखेरि चाहिँ मारन, मोहन, वशीकरण, स्तम्भन, उच्चाटन र सबै अविचारिक कार्यलाई सिद्धि पनि गराउने र अविचारिक कर्मलाई नष्ट पनि गर्ने चाहिँ यही विद्या हो भनेर चाहिँ भगवान शिवजीले देवी माता आदि शक्तिलाई भन्नु भएर कथा सुनाउनु भएको आज हामी पढ्छौँ। अब यहाँ के भनेको छ भने ओम श्री देवी प्रेक्षा कुञ्जिका स्तोत्रम उक्तम येन मन्त्र प्रभाव चण्डी जाव सोवत न कवचम नार्गला स्तोत्रम किलकम रहस्यकम न सूक्तम नापि ध्यानम च न न्यास न च अर्चनम कुञ्जिका पाठ मात्र दुर्गा पाठ फलम लभेता भनेको छ। चण्डी पढ्न सकिएन, दुर्गाको पाठ गर्न सकिएन र चालिसा देवी भगवतीको पाठ गर्न सकिएन भने देवी भनिसके सबै पढ्नुहुन्छ। कामाख्या देवी, नैना देवी, चामुण्डा देवी, पाथिभरा देवी, युमा देवी, दक्षिणकाली, दन्तकाली, गुहेश्वरी, सुपादेवराली, सिद्धेश्वरी, महादेवराली, जुनै पनि देवीको पाठ, चालिसा, विन्ध्यवासिनीको, चण्डीश्वरीको, चामुण्डेश्वरीको, भुवनाम्बाको, शाकम्भरी, शताक्षीको कुनै पनि देवीको पाठ, चालिसा, स्तुति गर्न सकिएन भने चाहिँ देवी भगवतीको कुञ्जिका स्तोत्रम पढ्नु भनेर चाहिँ भगवान शिवले भगवती माता पार्वतीलाई कथा सुनाउनु भएको थियो। अब यसमा मन्त्र कुन भनेको छ भने ओम ऐं ह्रीं क्लीं चामुण्डा विचम ग्लुङ हुङ क्लिङ जुङ स जलाय जलाय जल जल प्रजल प्रजल ओम ऐं ह्रीं क्लीं चामुण्डा विच जल अङ सङ लङ छङ फट स्वाहा। अब यो मन्त्र चाहिँ भगवती चामुण्डा देवीको। चामुण्डा भनेकी महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूप त्रिगुणात्मिका शक्ति भगवती माता चामुण्डा देवीको चाहिँ देवीको मन्त्र हो। जस्तो देवी भागवत पुराण पाठ लाउँदा, देवी चरित्र पाठ लाउँदा, देवी चालिसाको पाठ लाउँदा, चण्डीको पाठ लाउँदा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर 108 माला जपेर चाहिँ हामी हवन गर्ने गर्छौँ। अब यसको मन्त्रको बीज अब यहाँ के भनेको छ भने मन्त्र हे रुद्र स्वरूपिणी, हे मधु कैटभको मरण गर्नेवाली, मधु कैटभलाई विनाश गर्नेवाली, महिषासुरलाई मार्नेवाली, शुम्भ निशुम्भलाई दलन गरेर शुम्भ निशुम्भको संहार गर्ने हे महादेवी, यो सबै मेरो मन्त्र चाहिँ सिद्धि गरिदिनु भनेको छ। अब यहाँ अर्को संस्कृतबाट के भनेको छ, नमस्ते रुद्ररूपी नमस्ते मधुमर्दन कैटभ नमस्ते महिषार्दिनी नमस्ते सुमन्त जनि सुभासुर घात जाग्रत मे महादेव सिद्धम कुरुस्वामी। हे देवी, जागृत भएर चाहिँ मेरो मन्त्र सिद्धि गरिदिनु है भनेर भनेको यो एमकारको रूपमा सृष्टि स्वरूपिणी। अब एमकारी सृष्टि रूपाय एमकारी प्रतिपालिका क्लिङ्कारी कामरूपिणी चामुण्ड क्लिङ्कारी कामरूपिणी बीजरूपिणी नमोस्तुते भनेको छ। एमकारमा सृष्टि गर्ने, रिमकारमा पालन गर्ने, क्लिमकारमा कामरूपिणी ब्रह्माण्डको बीजरूपिणी भनेर चाहिँ यहाँ भनेको छ। अब एमकारमा सृष्टि स्वरूपिणी भनेर चाहिँ एम भनेर चाहिँ महाकाली स्वरूपमा मानिएको छ देवी भगवती आदिशक्तिलाई। ह्रीम भनेको पालन गर्ने वाली महालक्ष्मी। अब एम महाकाली स्वरूप चाहिँ 10 हात भयो कि 10 पाउ 10 शिर 30 नेत्र भयो कि महाकाली स्वरूप मानियो। ह्रीमको रूपमा पालन गर्ने वाली भनेको सृष्टिलाई संरक्षण गरेर महिषासुरको दलन गर्ने, मर्दन गर्ने वाली भगवती महालक्ष्मी महिषासुर मर्दिनीलाई ह्रीमको रूपमा मानियो। क्लीम भनेको चाहिँ महासरस्वती शुम्भ निशुम्भलाई संहार गर्ने निखिल ब्रह्माण्डकी बीजरूपिणी देवी भनेको छ, ज्ञान दिने देवी तिमीलाई नमस्कार भनेको छ। अनि त्यस पछाडि चामुण्डाको रूपमा चण्डमुण्डलाई विनाश गर्ने अनि यही कारको रूपमा चाहिँ वरदान दिने देवीलाई चामुण्डा देवी भनेको छ। त्यसपछि ओम एम ह्रीम क्लीम चामुण्डा चाहिँ अब यस यहाँ फेरि यहाँ के तुम इस मन्त्रका स्वरूप हो। ओम एम ह्रीम क्लीम चामुण्डा विचै चाहिँ चामुण्डा देवी भगवतीको स्वरूप हो भनेर चाहिँ ओम एम ह्रीम क्लीम चामुण्डा विचै चाहिँ देवी चामुण्डाको रूप हो भनेर चाहिँ भनिएको छ। धाङ धुङ धुङ दुर्जटे देवी भनेको छ, यो पनि मन्त्र। अब यहाँ के छ, धाङ धिङ धुङ दुर्जटे भनेको चाहिँ शिव भगवानले जटाधारी भएर चाहिँ कैलाश पर्वतमा बस्दाखेरि भगवती भुवनाम्बा जगतजननी जगदम्बा भगवती पनि जटा धारण गरेर चाहिँ तिमी जटा धारण गर्ने भगवतीको स्वरूप धारण गरेर जटै धारण गरेर चाहिँ शिवकी पत्नी हौ भनेर। अनि बाङ बिङ बुङ बागदीश्वरी, बाङ बिङ बुङ के रूपमा तुम बाणी के अधीश्वरी हो भनेको छ। अब फेरि यहाँ माथि संस्कृतबाट पत्नी बाङ बिङ बुङ बागदीश्वरी जस्तो बाघमा सवार हुनुभएको अष्टभुजा धारण गर्नुभएकी देवीलाई चाहिँ बागेश्वरी देवी भनेर भनिन्छ। तिनै देवीको मन्त्र चाहिँ बाङ बिङ बुङ बागेश्वरी देवी भनेर चाहिँ भनिएको छ। अनि रूपमे बाणीकी अधीश्वरी देवी भनेकी हामीले कुनै पनि मन्त्र गर्दा, तन्त्र गर्दा, यन्त्र गर्दा, पूजापाठ गर्दा चाहिँ बाङ बिङ बुङ बागेश्वरी देव्यै नमः भनेर चाहिँ देवीलाई भन्नुपर्छ। अनि त्यस पछाडि क्राम क्रिम क्रुम कालिका देवी साङ सिङ सुङ मे शुभम कुरु भनेर चाहिँ संस्कृतबाट भन्यो। यहाँ चाहिँ ओम क्राम क्रिम क्रुम कालिका देव्यै फट स्वाहा भनेर चाहिँ मारण मोहन वशीकरण स्तम्भन उच्चाटन यो भयो। ओम क्राम क्रिम क्रुम कालिका देव्यै फट स्वाहा भनेर चाहिँ देवी कालीको रूप, यो मन्त्र चाहिँ कालिका रूप। अब यो मन्त्रले चाहिँ कि 5 चोटि, 7 चोटि, 9 चोटि, 10 चोटि, 10 महाविद्या भनिएको छ कि रुद्रको मालाले, रुद्राक्षको मालाले 108 चोटि देवी कालिकाको मन्त्र जपेर चाहिँ झार दिनु अथवा मारण मोहन वशीकरण स्तम्भन उच्चाटन अवैचारिक कार्य कसैले लगाएको छ भने यो मन्त्रले गर्नु भनेर चाहिँ भगवतीलाई माता पार्वतीलाई भगवान शिवले भन्नुहुँदैछ। अनि साङ सिङ सुङ मे शुभम कुरु भनेर ओम साङ सिङ सुङ शाकम्भरी देव्यै फट स्वाहा भनेर चाहिँ शाकम्भरी र शताक्षी भनेको चाहिँ दुर्गम दानवलाई वध गर्ने भगवती यिनै देवीले चाहिँ दुर्गाको रूप धारण गरेर चाहिँ वध गरिदिनु। अनि यो यहाँ के भनियो भने साङ सिङ सुङ के रूपमा मेरा कल्याण करो भनेको। अनि त्यस पछाडि यो भयो शाकम्भरी रूप, ओम साङ सिङ सुङ शाकम्भरी देव्यै फट स्वाहा भनेर चाहिँ यो चाहिँ देवी शाकम्भरी भनेको चाहिँ देवीको, यो चाहिँ देवीको मन्त्र। अघिको ओम क्राम क्रिम क्रुम कालिका देव्यै फट स्वाहा भनेर चाहिँ यहाँ चाहिँ क्राम क्रिम क्रुम मात्रै भनिएको छ, के रूपमा कालिका देवी भनिएको छ मात्रै छ। तर यसलाई चाहिँ के भन्नु पर्यो भने ओम क्राम क्रिम क्रुम कालिका देवी फट स्वाहा र अर्को यहाँ साङ सिङ सुङ के रूपमा मेरा कल्याण गर भनेर चाहिँ यहाँ चाहिँ ओम साङ सिङ सुङ शाकम्भरी देवी फट स्वाहा भनेर चाहिँ देवी भगवतीको माता आदिशक्तिको शाकम्भरी रूपलाई सम्बोधन गरेर रुद्राक्षको मालाले 108 जप्नु पर्यो। यो पनि देवीकै मन्त्र हो। अनि त्यसपछि हुङ हुङ हुङ्कार रूपिने जङ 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 जमनादिनी देवी भगवतीले जब शुम्भ निशुम्भ दानवले धूम्रलोचनलाई चाहिँ देवीलाई बन्दी बनाएर लिएर आउनु भनेर पठाएको हुन्छ, त्यति बेला देवी सिंहमा सवार भएर मुरली बजाएर चाहिँ हिमगिरी पर्वतमा सवार भएर बास बस्नु भएको थियो। त्यहाँ धूम्रलोचन आउँदाखेरि हुङ शब्दको उच्चारणले चाहिँ हुङ्कार रूपिने हुङ्कार धरेर देवीले धूम्रलोचनलाई वध गर्नुभएको थियो। त्यही शब्द चाहिँ मन्त्र भएर अब यहाँ त्यति बेला देवी आदि शक्तिले माता धुमावतीको धुवाले मात्रै वध हुन्थ्यो धूम्रलोचनलाई धुमावतीको रूप धारण गरेर चाहिँ हुङ गरेर उच्चारण गर्नुभएको थियो। ती भस्म भएर चाहिँ धूम्रलोचनको वध हुन्छ, खरानी भएर जान्छ। हो, तिनै देवीलाई चाहिँ ओम ओम हुङ हुङ हुङ्कार रूपिनै धुमावती देव्यै फट स्वाहा भनेर चाहिँ यहाँ आयो महारानी बुढी बज्यूको सृष्टि, देवीको कालिकाको तेस्रो रूप देवी महारानी। ओम हुङ हुङ हुङ्कार रूपिणी देवी धुमावती देव्यै फट स्वाहा भनेर रुद्राक्षको मालाले 108 जप गर्दाखेरि देवीको मन्त्र शक्ति, तन्त्र शक्ति, यन्त्र शक्ति, मारण, मन, वशीकरण, स्तम्भन, उच्चाटन, अविचारिक कार्यलाई चाहिँ देवीले सिद्ध हुन दिनु हुँदैन भनेर चाहिँ। तर यहाँ चाहिँ के भनिएको छ भने हुङ हुङ्कार स्वरूपिणी। अब यसैमा चाहिँ हुङ शब्दको उच्चारण गरेर चाहिँ धूम्रलोचनलाई वध गरिदिनु भएको थियो। तिनै देवीको नाम उच्चारण गरेर मन्त्र उच्चारण गरेर चाहिँ यो सबै अरिष्ट अनिष्ट अविचारिक कार्य चाहिँ सिद्धि हुन दिनुहुन्न भनेर। अनि त्यस पछाडि जङ जङ जमनादिनी भनेर भनेको छ। जम्बुद्वीपमा बस्ने भगवतीलाई जम्बादिनी जम्बनादिनी भनेर चाहिँ भनिएको छ। तिनै भगवतीको जङ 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 फट स्वाहा भनेर चाहिँ ओम जङ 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 जमनादिनी भगवती देव्यै फट स्वाहा भनेर यो पनि देवीको मन्त्र हो। कुञ्जीका मन्त्र भनेकै यिनै देवीका मन्त्र सबै जम्बनादिनी, भैरवी, कालिका, धुमावती सबै देवीको चाहिँ उग्रचण्डी, उग्रचण्डा, उग्रचण्डिका भगवती यी सबै देवीको मन्त्र सिद्धि भएको सृष्टिको अनादिकालदेखि नै सिद्धि भएका मन्त्र चाहिँ कुन भ्राङ भृङ भृङ भैरवी भद्रे भवानी ते नमो नमः भनेको छ। अब काली काली देवी भैरवी जति पनि सृष्टिमा अनि त्यो अनादिकालदेखि मन्त्र यन्त्र तन्त्र वशीकरण उच्चाटन स्तम्भन छ, यी सबै यी तिनैवटी महाशक्तिको रूप हो। अब महाकालीको कालिका काली विद्या भनिन्छ, महालक्ष्मी महिषासुर मर्दिनीको देवी, महासरस्वती अष्टभैरवी भनेर चाहिँ भनेर ल्याएको छ। अब यहाँ भ्राङ भृङ भृङ भैरवी, ओम भ्राङ भृङ भृङ भैरवी देव्यै फट स्वाहा। यो भयो भैरवी भनेकी चाहिँ भवानी हुन्। भैरवी अष्टभुजा, कालिका दशभुजा, देवी 18 भुजा देवी भनेर छुट्याइएको छ। तर अब यी मन्त्रहरू चाहिँ कुनै पनि अवैचारिक सिद्ध गर्नको लागि, अर्कालाई कुबल चिताउनको लागि चाहिँ गर्नु हुँदैन भनेर चाहिँ शिवले सबैको कल्याण गर्नको लागि, सबैको रक्षा होस् भन्नको लागि मात्रै यो मन्त्र उच्चारण गर्नुपर्छ भनेर चाहिँ भगवान् शिवले माता पार्वतीलाई भनिराख्नु भएको छ। अनि भ्राङ भृङ भृङ भैरवी के रूप में कल्याणकारिणी भैरवी भवानी तुम्हें बार बार प्रणाम भनेर चाहिँ भन्नुभयो। अनि त्यस पछाडि ओम अङ कङ चङ, यो भयो भैरवी साधना। ओम अङ कङ चङ टङ टङ पङ यङ सङ विङ डुङ एङ विङ हङ छङ दिजाग्रम दिजाग्रम त्रोटय त्रोटय दीप्तम कुरु कुरु स्वाहा भनेको चाहिँ यो सबै सृष्टिमा अथवा आफ्नो घर परिवारमा काहीँ अशान्ति, कुदृष्टि, नौग्रह शान्ति र यो सबै कसैको कुविचार, दुर्व्यवहार, यो सबै घरमा अराजकता छ भने चाहिँ यो मन्त्र यो पनि देवीकै दिजाग्रम दिजाग्रम त्रोट दितम कुरु कुरु स्वाहा भनेर चाहिँ रुद्राक्षको माला र यो एउटा मन्त्र भयो। यो 108 108 बिहानै गायत्री भगवतीलाई सम्झेर बिना गायत्रीलाई आराधना गरेको छ, नवरात्रिमा गायत्री मन्त्र 108 जपेको छ रुद्राक्षको मालाबाट भने देवीको यो मन्त्र सिद्धि हुन्छ। नवरात्रिमा देवी गायत्रीको मन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो गायत्री मन्त्र गरेको छैन भने कुनै पनि देवीको मन्त्र सिद्धि हुँदैनन्। अब नवरात्रिमा देवीको मन्त्र गायत्री मन्त्र 108 जपेको छैन भने अरू बेला 3 5 7 9, अब देवी माताको 9 रूप मानिएको छ। अब सक्नेले 108 जप्ने, नसक्नेले 9 27 51 78 त्यसरी जपेर जाने। अनि त्यस पछाडि पाङ पिङ पुङ पार्वती पूर्ण खाङ खिङ खुङ खेचरी तथा साङ सिङ सुङ सप्तशती देव्य मन्त्र सिद्धिम कुरुस्वामी। पाङ पिङ पुङ पार्वतीको रूपमा तुम पार्वती पूर्ण हौ भनेको छ। ओम खाङ खिङ खुङ खेचरी आकाशचारिणी भनेको आकाशमण्डलमा चन्द्रमण्डलमा वायु रूप भएर हंसवाहिनी भएर बास बस्ने देवीलाई चाहिँ खाङ खिङ खुङ खेचरी देव्यै फट स्वाहा, यो मन्त्र एउटा भयो। अनि पाङ पिङ पुङ पार्वतीको रूपमा तिमी बस्यौ भने, अनि पाङ पिङ पुङ ओम पाङ पिङ पुङ पाथिभरा देव्यै फट स्वाहा, पाथिभराको भन्दा पनि भयो। ओम पाङ पिङ पुङ पार्वती देव्यै फट स्वाहा भनेर चाहिँ पर्वत पुत्री पाथिभरा, हाम्री पाथिभरा माताको नाम उच्चारण गर्दा पनि भयो। यो पनि पाङ पिङ पुङ पार्वती देव्यै फट स्वाहा पनि मन्त्रै 108 जप्नुपर्छ। ओम खाङ खिङ खुङ खेचरीको रूपमा चाहिँ आकाशमा चरण गर्ने, आकाशमा घुम्ने, चन्द्रमण्डलमा वायु रूपमा घुम्ने चाहिँ देवीको मन्त्र ओम खाङ खिङ खुङ खेचरी भनेर चाहिँ भन्यो। अनि त्यसपछि साङ सिङ सुङ स्वरूपिणी सप्तशती देवीको मन्त्र मलाई सिद्ध गरिदिनु भनेर भनेको छ। अब श्री दुर्गा, हामीले चण्डी भनेको चण्डीको पुरा नाम श्री दुर्गा सप्तशती हो। अनि साङ सिङ सुङ सप्तशती देव्यै नमः भनेर चाहिँ यो पनि साङ सिङ सुङ सप्तशती देवी, सप्तशती देवीको मन्त्र। अनि त्यस पछाडि के भन्नुभएको छ भने शिव भगवानले इदम तु कुञ्जिका स्तोत्र मन्त्र जागृति हेतवे अभक्तनैव दातव्यं गोपितं रक्ष पार्वती यस्तु कुञ्जिका देवी नाम सप्तशती पठेत न तस्य जातस्य दरनिर्धरम यथा भनेको छ। यो कुञ्जिका मन्त्र जगाउनको लागि हो। हे पार्वती, यसलाई गुप्त राख्नु। देवी कुञ्जिका सप्तशतीको पाठ गर्नेले कुञ्जिका स्तोत्रम पाठ गरेन भने सिद्धि मिल्दैन, जस्तो वनमा गएर रुनु निरर्थक छ त्यस्तै हुन्छ भनेर भनिएको छ। तर अब यो बुझेर चाहिँ प्रतिदिन प्रातकाल उठेर यो स्तोत्र पाठ गर्दाखेरि सबै बाधा विघ्न नाश हुन्छ। देवी सूक्त पढ्ने कि देवी सूक्त पढ्न भ्याइएन, कसैको असम्भव छ भने चाहिँ यो मारन भनेको काम क्रोध नाश, मोहन भनेको इष्टदेव, मोहन भनेको वशीकरण, मोहन इष्टदेव सम्मोहन, वशीकरण मनको कुरो वशीकरण गर्नु र मन अर्काको मनलाई वशीकरण गर्नुलाई चाहिँ वशीकरण भनिन्छ। स्तम्भन इन्द्रियलाई अर्काको प्रति आसक्ति जनाउनु र उपरति गर्नु चाहिँ स्तम्भन। उच्चाटन मोक्ष प्राप्ति गर्नको लागि र छटपटाहट भनेको मन छटपटाउनुलाई चाहिँ स्तम्भन भनेर भनिन्छ। यो सबै चाहिँ अविचारिक कर्मको सिद्धि गराउनुलाई यो मन्त्र उच्चारण गर्नु भएन। अर्काको हित गर्नको लागि र आफ्नो घरको शान्तिको लागि, अर्कालाई अहित गर्नको लागि यो मन्त्र उच्चारण गरियो भने चाहिँ देवीको तन्त्र ज्ञान सबै मन्त्र ज्ञान सबै उल्टा हुन्छन्, सबै आफूप्रति विपरीत ढङ्गले आउँछ भनेर भगवान शिवले माता पार्वतीलाई यो कुञ्जिका स्तोत्रम प्रदान गर्नुभएको थियो। यो सप्तशती कुञ्जिका स्तोत्र मन्त्रमा कुनै पनि मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचम ग्लुङ हुङ क्लीं चिं सज्वालाय जल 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 प्रजल प्रजल मन्त्र चामुण्डा विच जलं सग्लङ सं फट स्वा, यो मन्त्र जपे पनि धाङ धुङ धुङ धुजते देवी फट स्वा, बाङ बिङ बुङ बागेश्वरी देवी फट, ओम क्राम क्रीम क्रीम कालिका देवी फट भनेर जुनै मन्त्र उच्चारण गरे पनि तर हित गर्नको लागि, कुभलो होइन सुभलो गर्नको लागि चाहिँ यी मन्त्र उच्चारण गर्नु भनेर चाहिँ देव भगवान भोले बाबालाई चाहिँ यो मन्त्र देवी माता पार्वतीलाई अर्पण गर्नुभएको र सम्पूर्ण भक्तजनले यो मन्त्र पढेर सबैको मनोकाङ्क्षा पूर्ण होस् भन्दै म यो सिद्धकुञ्जिका स्तोत्रमको स्तुति पाठ यहीँ समाप्त गर्छु। धन्यवाद। जय माता दी, जय मा भवानी। ओम इति श्री रुद्रायमाले गौरी तन्त्र शिव पार्वती संगते कुञ्जिका स्तोत्रम सम्पूर्ण। ओम तत्सत।
ॐ या देवी सर्वभूतेषु मा शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय मा भवानी, जय माताजी, जय मा पाथिभरा।